यहाँ सोमबारे चोकमा छौँ। अब रामपुर यता लेफ्टतिर जाने हो, कोसीपुल राइटतिर जाने हो। हामी चाहिँ बेताङ जाने बाटो माथितिर लागिरहेछौँ होइन। सो यहाँ चाहिँ सोमबारेबाट माथि जानुभयो भने चाहिँ यसो प्याराग्लाइडिङ गर्ने ठाउँहरू छ। दाजुले कस्तो रहरको आँखाले हेर्नुभयो, त्यो भएर मैले यसो फर्केर हेरेको, इसारा केही दिनु भएन, नभए लगिदिन्थेँ माथि। ल अब हामी माथि जाँदैछौँ है। बाटो चाहिँ यहाँ चिप्लो छ कि अलिक गिटीसिटी बगेको खालको छ होइन। नेसनल लघुवित्त यहाँ रहेछ। हाम्रो लघुवित्तको अफिस पनि कस्तो यार। वा ल हेर्नु पहाडहरू हेर्नु ल। यही माथिबाट प्याराग्लाइडिङहरू गर्छन् नि। धेरै अगाडि आएको थिएँ यो ठाउँ, यही बाइकमा आएको थिएँ, अहिले नि यही बाइकमा आएँ, धेरै पछि आएँ, आउनु चाहिँ आएँ। मलाई बिर्सेर जाने भइजाऊ, तर अन्तिमचोटि भेट्न आऊ। ओए कस्तो मजाले फुल फुलेको यार, हेर्नु त, ढकमक फुलहरू फुलिरहेछ। कति यसो हेर्दाखेरि फुलहरू तरकारी टाइप पनि हुन्छ है, तर मैले त जे देखेँ त्यो फुलै भनिदिन्छु यार। के ज्ञान गुणै छैन यस्तो नेचरहरूप्रति, ज्ञानै छैन। अनि एउटाले कमेन्ट हान्दै थियो, आजसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ ज्ञानु बाबा, ज्ञानी बाबा कि ज्ञानु बाबा भन्थ्यो एउटाले कमेन्टमा। वा यस्तो यस्तो ठाउँमा बस्न पाए पो मन पनि होइन, बिहान उठ्ने बित्तिकै तल्लो ठाउँहरू देखिन्छ होइन। पहिला पूर्वको जन्ममा म राजा थियो क्या हो, खालि डाँडा काँडा मात्रै मनपर्छ कसम होइन। तल टक्क माथि बसेर टक्क तल हेर्न पाऊँ होइन, अब आफ्नो जनताहरू है, आफ्नो अब यो इलाकाहरू जमिनहरू होइन, मजा लाग्ने यार यस्तो डाँडाहरूमा चाहिँ। तर साँच्चै डाँडामा गएर एउटा घरै बनाएर बस्नु पर्ला जस्तो होइन। टक्क केबल कार जोडिदिने, त्यहाँबाट बजार स्याट्टै माथि हवाई मार्ग जसरी सरर रोपवेमा पुऱ्याइदिन्थ्यो खानेकुराहरू यो त्यो यो त्यो होइन। अलि जङ्गली जनावरहरूदेखि चाहिँ डर हुन्छ त्यति मात्रै हो, नभए मजा त यार पाहाडै बस्न मजा। अलि पानी र अरू अरू सुविधाहरू हेल्थ फेसिलिटिजहरू चाहिँ अलिकति गाह्रो हुन्छ। के भएछ यहाँ ढुङ्गा झरेछ क्या? आमाम, ए माथि खनेको रहेछ र पो। अनि ए माथि खन्दै रहेछ नि त नि। यहाँबाट माथि के हो बाटो, घर बनाउनलाई हो कि के हो? कुनै स्टेसन बन्दैछ क्या त्यहाँ, खनिरहेको थियो त। हो यहाँनिर घुम्दी चाहिँ अलिक साह्रो छ क्या, अलिक गाह्रो छ क्या, अलिक ठाडै छ क्या। कुना कुना च्यापेर हालिदिनुपर्छ क्या। ल हेर्नु न कस्तो राम्रो छ है यहाँबाट टक्क भ्यूहरू हेर्नुको लागि होइन। अब त यार बाइकबाट एनक्यू मोटो भ्लग्स लेखेको हटाइदिनु पऱ्यो, सबैले बाइक चिनेर तनाव पो होला जस्तो लागिसक्यो। कतिले वान्टेडमा राखिरह होला है, के के बोलिन्छ होइन फ्लोमा होइन, केटाहरूले कुट्छन् होला यार। त्यही भएर यी धेरै युनिक हुनु पनि राम्रो होइन क्या, धेरै चलबल पनि हान्नु हुँदैन होइन, सिम्पल भएर हिँड्ने हो होइन, चतुरै भएर भ्लग गर्नुपर्छ है गाइस, सेफ भएर। अब हामी भनेको लुकेर हिँड्न सकिन्न होइन, यसरी हिँड्न पाएन भने नि मजा आउँदैन होइन, लाइफैमा बन्दकी राखे जस्तो हुन्छ। त्यही भएर अब यसो सबैसँग मिलेर जुलेर होइन, हल्का राम्रै बोली शब्दहरू टक्क दिएर बोल्नुपर्छ। ल मा खतम होला जस्तो त। चिसो चाहिँ चिसो छ यो ठाउँहरू चाहिँ, घामै लाग्दैन रहेछ नि त यो भेगमा त, उतापट्टिको भेगमा लाग्छ, उतापट्टिको भेगमा खासै नलाग्ने। है आजभोलि त डर लाग्छ यार यो बाइकको त्यो टायरहरू धेरै उफ्रिँदा पनि, एलोय व्हिल्स हो होइन, हल्का पनि बेन्ड आयो भने त हावा लिक भइहाल्छ, लिक भएपछि जहाँ पायो त्यही बनाइदिन्न पनि। तर जस पिकअप राम्रो छ यार अझै पनि बाइकको।
39,000 किलोमिटर गुडिसकेछ। कहिले 40 भन्छु कहिले 39 भन्छु, तर 39 गुडेछ। रुखहरू हेर्नु ठ्याक्क, रुखहरूले पनि धेरै अब बाटोहरू जोगाइरहेको हुन्छ क्या। मान्छेहरू रुखहरू काटिदिने अन्त चटचट है, आखिर माटो पक्रिने भनेकै रुखको जराहरूले हो। के गर्नु, केराहरूले बुझ्दैनन्। केराहरूले पनि जोगाउँछ नि गाइस, थाहा छ तपाईँहरूलाई? केराहरूले पनि दह्रो समाउँछ नि माटो। त्यसै अड्या छ त यो बाटो। राम्रो आइरहेछ साउन्ड, मैले सिसा नखोलेर मात्रै हो, साउन्ड बबाल मिठो आइरहेछ। राइट, केरै केरा छ त यहाँ त। यहाँ त बेलुकामा त जङ्गली जनावरहरू निस्किन्छ होला यतातिर त, जङ्गलै जङ्गल जस्तो छ। तर यार बाघ त मा कसम उतातिर पो है, के अरे बागलुङहरू यिमा छेउ लाग्यो भने त फेरि यस्तो खालको बाटो छ। एउटा झाडु लिएर हिँड्नुपर्ने क्या घुम्तीमा, यसरी बटुलिएर बसेको यो गिटीहरू हुन्छ नि, यसलाई सफा गर्नुपर्ने यार, ब्रसिङ गर्नुपर्छ, ब्रुमिङहरू गर्नुपर्ने क्या। त्यो सब घुम्तीमा आएर बस थेक्रिन्छ कि, त्यो पानीहरूले पनि बगाइदिइरहेको हुन्छ नि त। ल चेली माइती होटेल रे यतापट्टि। ल गाइस फाइनली म यहाँ माथि आइसकेँ होइन। यतातिर पनि बाटो पिच भइसकेछ यार, अस्ति नै उतै छ मात्रै त्यो जस्तो लाग्छ। ए पिच भएर पनि चिरिसकेछ, दबिसकेछ बाटो, राम्रोसँग दबाएन होला अनि। त्यहाँबाट माथि जाने पनि ठाउँ रहेछ। ल दामी देखेको यो ठाउँहरू, यहाँबाट तल झर्ने पनि ठाउँ रहेछ त अनि। ल हेर्नु त नेपालको भौगोलिक बनावट र विकास है। हुन त यहाँनिर ग्याबेन जाली लगाएर गरेको रहेछ, तर दबिएछ यार यत्रो माटो यार, माटो दबिएर बाटै दबियो कि। थिकनेस पुऱ्याएर मात्रै के गरोस्, ठाउँै यस्तो भएपछि। ल हामी आएको बाटो उतै हो, देख्न सक्नुहुन्छ। ल साथीहरू अब थोरै अगाडि पनि हेरौँ न। अस्ति नै आउँदा त यहाँनिर पिच बाटो थिएन, यतातिर अब यसो पिच भइसकेको रहेछ। त्यस परिवर्तन चाहिँ देखियो, तर त्यति साह्रो गतिलो विकास देखिएन यार। दामी रहेछ ठाउँ चाहिँ। म लास्ट टाइम ऊ त्यहाँ बसेर जस खासा चाहिँ खाएर फर्केको ठाउँ हो ऊ त्यो। हेरौँ न कहाँसम्म के भएको रहेछ है। योबाट माथि माथि ठाउँहरू छ, दामी छ यार ठाउँहरू चाहिँ। अहिले त हामी धेरै उचाइमा छौँ नि अहिले त, लगभग 800 मिटर वरिपरि छौँ कि 800 छ कि लगभग 700-800 होला। वाह यहाँ चाहिँ यहाँबाट माथिल्लो त्यो डाँडा हेर न कस्तो दामी देखेको है केटा हो, अति दामी देखिरहेछ। वाह दामी देखेको यार। तर श्री जनता आधारभूत विद्यालय आरङ्गा, यहाँ फुटबल ग्राउन्ड रहेछ कि यहाँ तल, दामी देखेको।
बाटो चाहिँ पिच चाहिँ पिच गरेको रहेछ नि त यता पनि। ऊ यहीँबाट सकिएको रहेछ ल बाटो। ल अब अर्को पालि पिच गऱ्यो भने आउनु पर्ला यतातिर। ल साथीहरू, अब हामी यहाँबाट फर्केको है। आजको राइड भनेको अब यसो गाउँठाउँहरू हेरौँ डुलौँ भन्ने हिसाबले हो होइन। कहाँ म तराईको उहाँबाट है म यहाँ डाँडा आइसकेँ यार। तर यही हो सबभन्दा नजिकको ट्राभल डेस्टिनेसन भनेको मेरो लागि, डाँडाहरू भेट्नको लागि भनेको यही हो। कति गाह्रो छ यार भ्लग भिडियोहरू बनाउनुको लागि, यति टाढा टाढा आउनुपर्ने हुन्छ है। अब तराईमा खालि एउटै अब लोकेसन सिन, यस्तो यस्तो टर्निङ पनि देखिँदैन क्या, झ्याप झ्याप हल्का रिस्की रिस्की मुभ्सहरू त्यस्तो दिनै मिल्दैन, ब्रेकिङ यताउति होइन, यस्तो ह्यान्डलिङहरू छैन नि त उता। हो यस्तो यस्तो टक्क कन्ट्रोलमा जानु मिल्ने, हल्का रेसिङ जस्तो फिल हुने वातावरणै छैन त्यहाँ। अनि त्यहाँ त सोझो हो, कुदेको कुदै हो, मजै आउँदैन। यस्तो यस्तो पो रमाइलो लाग्छ त। अनि दामी यहाँबाट हेर्नु न सिन उताको कस्तो बवाल देखेछ। उता सबै यता त धेरै केराहरूको खेती हुने रहेछ क्या, केराको बुटहरू छ यार। यो चाहिँ ठ्याक्कै सरङकोटबाट ओर्लिरहेको जस्तो फिल भयो अहिले चाहिँ मलाई। मेरो बाइक यहाँ कुट्दा साउन्ड वहाँ पुगिरहेको होला क्या। यतिको चाहिँ हुनुपर्छ यार बाइकको साउन्ड यार। ओए कसम धन्न यहीँबाट झरेको। ल साथीहरू, अब भ्लग भनेको यस्तै यस्तै हो, कुदियो आइयो हिँड्यो होइन, हर्नै सानो बज्ने यार। ल guys, thank you so much for watching my video for today. Lots of love and keep more vlogs. Take care, have nice time. हल्का म यहाँ माथिको सिन पनि देखाउँछु तपाईँहरूलाई। यहीँबाट हो कि प्याराग्लाइडिङ गर्ने जाने एरियाहरूको चाहिँ बाटो यतैबाट जान्छ है। तपाईँहरू पनि आएर चाहिँ भ्यूहरू लिन, बनाउन, ट्राभल घुम्न सक्नुहुन्छ। कति दामी छ ठाउँहरू, कस्तो मजा लाग्छ यार। बल्ल यहाँ आएपछि चाहिँ बल्ल कस्तो खुल्ला देखियो कि अलि। ल अनि त्यो प्याराग्लाइडिङ गर्नु जाने भनेको यहीँबाट भित्र हो कि, यहाँबाट यतापट्टि हो, हिँडेर जानुपर्ने हुन्छ। सिक्किमबाट पनि गाडीहरू आइरहेको रहेछ। हेर्नु न सिन कस्तो दामी देखेको है। मेरो बाइक त्यहाँ छ टक्क। यहाँबाट चाहिँ ओह्रालै ओह्रालो जाने हो क्या उता त्यो ठाउँहरू चाहिँ, प्याराग्लाइडिङ गर्न जाने एरियाहरू चाहिँ यहीँबाट यसरी सरर गयो भने देखिन्छ, गएर आउनु पर्ने हो क्या है। ल हेर्नु न कस्तो दामी देखेको। हेलो गाइज, गुड आफ्टरनुन सबैजनाहरूलाई। अहिले चाहिँ हामी यहाँ प्याराग्लाइडिङ जोन जुन यहाँबाट तल हो त्यहाँ यसो भ्यू हेऱ्यौँ। अनि हामी अहिले यहाँबाट चाहिँ तलैतर्फ लाग्दैछौँ है। अब यहाँबाट चाहिँ सोमबारे अनि कोसी पुल वरिपरि जान मिल्छ होइन। ब्रेकै नलाएर यार, क्लच लिएको छु नि त। अनि ओह्रालोमा अब क्लच लिनु हुँदैन क्या, गियरमा झर्नुपर्ने हुन्छ क्लच यस्तो छोडेर। म चाहिँ अलिक छिटो जान खोजेँ, छिटो जान खोज्दा फेरि सोझै भुइँमा पुगिन्छ। यता नि घुम्न जाने ठाउँहरू रहेछ नि त नि। र साथीहरू त्यहाँ हेर्नु न मेरो बाइक कस्तो दामी देखेको छ, बबाल देखेको।
ट्याक्क लोन्ली भएर बाटोमा उभिरहेछ, मलाई वेट गरिरहेछ है। जिन्दगीमा यसरी वेट गर्न सक्ने जीवनसाथीको चाहिँ खाँचो हुन्छ कि सबैलाई, अर्कैको नसिबमा हुँदैन गाइस। वे। ल गाइस फाइनली म चाहिँ यहाँ अब कोसीको पुलमाथि यहाँ आइसकेको छु। ए मामाहरूको अब हामी चाहिँ गइयो है, गइयो। राम्रो सिनहरू देख्न मिल्छ। गर्नु होला आजको राइड अब हाम्रो यही टिकटक। वा कस्तो राम्रो देखेको ठाउँहरू पनि, आमामामा। त्यही भएर म चाहिँ नेपाल छाडी नगएको कतै अन्त। ल guys thank you so much सबैजनालाई, हस्त नमस्ते, बाई बाई।